पनि मासिक साहित्यिक भेला साथमा विशेष भर्खरै मात्र केशव घिमिरे बैरागी माइलाज्यूको प्रशिक्षणमा सम्पन्न भएको उद्घोषक तालिममा सहभागी भएर प्रशिक्षार्थी सम्पूर्ण 8 जना उद्घोषक उद्घोषिका सम्पूर्णलाई प्रमाणपत्रको एउटा सम्मानका साथ उहाँहरूलाई वितरण गर्ने पनि कार्यक्रम अगाडि बढेको छ र सम्पूर्ण कार्यक्रमको जिम्मेवारी वहन गर्नको निमित्त आज यस निर्वाणा किचानको यस प्राङ्गणमा यहाँहरू सम्पूर्ण उपस्थित भइसक्नु भएको छ। यहाँहरूलाई स्वागत गर्दै यहाँसम्मको बसाइको निमित्त साथ दिनको निमित्त म यहाँहरूकै मनको साथी जय शिवकोटी उपलब्ध भइसकेको छु। साथमा यहाँहरूलाई न्यानो न्यानो नमस्कार टक्र्याउन चाहन्छु। अब चाँडै नै आउन लागेको तीज यानि कि तीजको बरी लै लै विदेशी भूमिमा छौँ। वास्तवमा भन्नुपर्छ भने नेपाली आमा, भुटानी आमा सम्पूर्णलाई छोडेर कोहीको माइती पराई भूमिमा अनि कसैको माइती पक्कै पनि जन्मभूमिमा रहँदाखेरिको पीडा पक्कै पनि यस्ता चाडबाडहरू अनि विभिन्न पर्वहरूले मन कटक्क खाएको बेलामा, यहाँहरूको आँसु बगिरहेको बेलामा आज एक त्रिवेणी साहित्य समाज यहाँहरूको आँसु पुस्नको निमित्त यस मासिक भेलामा जाली रुमाल बनेर आएको छ। साथमा यहाँहरूलाई तीजको शुभकामना दिन चाहन्छौँ। यसरी नै कार्यक्रमलाई म सरस्वती रूपमा अगाडि बढाउने जमर्को कसिरहेको छु। मैले केही पनि ढिला सुस्ती नगरिकन कार्यक्रमलाई सरस्वती ढङ्गमा अगाडि बढाउने जमर्को गरेँ। अब भने यस मासिक साहित्यिक भेलाको आज अगस्त 26 2018 को दिन हुन लागिरहेको मासिक साहित्यिक भेलामा यस कार्यक्रमको अध्यक्षताको आसनमा आसीन होइदिनको लागि त्रिवेणी साहित्य मञ्चका अध्यक्ष नवीन भट्टराईज्यूलाई यस कार्यक्रमको अध्यक्षताको आसनमा आसीन होइदिनको लागि अनुरोध गर्दछु। उहाँलाई खदा ओढाइदिनु हुनको निमित्त आदरणीय बुबा, पक्कै पनि सृजनाले न त कला, न त उमेर नै भन्छ, न त वर्ग नै भन्छ, न त जात नै भन्छ। पक्कै पनि सृजनाले सम्पूर्ण विश्वका जुनैसुकै कुलाका कुना कन्दरामा भए पनि सृजनाले मन छोएको हुन्छ, तब मात्र सृजना सृजना हुन्छ। आदरणीय बुबा हामीलाई हाम्रो रचना सुन्नको निमित्त अनि युवा पिँढीलाई साथ अनि समर्थन अनि हौसला दिनको निमित्त आउनुभएको छ। बुबा शान्तिराम आचार्यज्यूलाई आजका यस कार्यक्रमको अध्यक्षज्यूलाई खदा ओढाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हस्त बुबाप्रति नतमस्तक भई धेरै आभार प्रकट गर्न चाहन्छु र आफ्नो स्थान लिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी कार्यक्रममा म सरस्वती अगाडि बढिरहे बुबालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो साथमा प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ, उहाँको आगमन पश्चात म उहाँलाई आसन ग्रहण गराउनेछु। तबसम्मको लागि उहाँको निमित्त ढोका खुला नै रहनेछ। जब उहाँ आउनुहुनेछ अनि उहाँको निमित्त म ढोका ढकढकाउनेछु। यसै गरी अगाडि बढ्ने अनुमति चाहँदै आज यस कार्यक्रममा विशेष अतिथिको आसनमा आसीन होइदिनको लागि बुबा शान्तिराम आचार्यज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। साथमा केशव घिमिरे बैरागी माइलाज्यूलाई उहाँलाई खदा ओढाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। बुबालाई आतिथ्यको आसनमा आसीन होइदिनको लागि अनुरोध गर्दै यसै गरी म आतिथ्यको आसनलाई नै अगाडि बढाउने जमर्को कसिरहेको छु। दमक नेपालबाट पाल्नुभएका आदरणीय दाजु सुमित श्रेष्ठ, यहाँ मैले दाजु भनेर सम्बोधन गरिरहेँ, भर्खरै मात्र हामीले परिचयात्मक कार्यक्रमलाई अगाडि बढायौँ। सुमित श्रेष्ठज्यूलाई पनि अगाडि आएर आतिथ्यको आसनमा आसन लिइदिनको लागि अनुरोध गर्न चाहन्छु।
यसै गरी केशव घिमिरे बैरागी महिलाज्यूलाई उहाँलाई पनि खदा उडाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हामी कला, भाषा अनि संस्कृतिको पहिचानको निमित्त अगाडि बढेको मात्र भनेर नेपाली भाषाको संरक्षण गरिरहेको छैनौँ। विश्वको जुनैसुकै कुनामा भए पनि जबसम्म नेपाली मन, नेपालीपन र नेपाली भाषाको अस्तित्व मुटुमा लिएर हिँड्दैनौँ तबसम्म नेपाली भन्न कदापि पनि हिचकिचाउनु हुँदैन। जबसम्म नेपाली मन मनमा रहन्छ अनि मात्र नेपाली नेपाली हुँ भनेर गर्व गर्न सकिन्छ भन्दै नेपाललाई जय नेपाल भन्दै म अगाडि बढ्न चाहन्छु। यसै गरी अगाडि बढ्ने क्रममा यस कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढ्नको निमित्त आजका सभाध्यक्ष नवीन भट्टराईज्यूको अनुमति माग्न चाहन्छु। हस्त आजका अध्यक्ष सभाध्यक्ष नवीन भट्टराईज्यूको उहाँले दिनुभएको अनुमति सँगसँगै अबको यस कार्यक्रमलाई मैले औपचारिक ढङ्गतिर अगाडि बढ्न लागिरहेको छु। मैले भनिरहेको छु, अघि नै म कार्यक्रम प्रस्तोता जय शिवकोटी यहाँहरूलाई अन्तर्कुनाबाट नै स्वागत गरिसकेको छु। यसै सँगसँगै यो कार्यक्रममा अझ यहाँहरूको पवित्र पाइला यहाँसम्मको बसाइमा आउनुभएको छ। यहाँसम्मको बसाइमा हामीसँग प्रत्यक्ष रूपमा हुनुहुन्छ अनि हामीलाई इन्टरनेटको माध्यमबाट कसैले विभिन्न ठाउँबाट हेरिराख्नु भएको छ। यसरी नै यहाँहरू सम्पूर्णलाई विशेष गरी स्वागत गरिदिनु हुनको निमित्त आदरणीय दाजु नारद आचार्यज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको निमित्त विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
धन्यवाद भाइ जय शिवकोटीजी। मञ्चमा आसीन अतिथिगण, त्यसरी नै सभापति र आफ्नो व्यस्तता समयलाई पनि मध्यनजर राखेर यहाँ उपस्थित हुने सम्पूर्ण सर्जक, सङ्गीत प्रेमी, साहित्य प्रेमी र भाषालाई माया गर्ने सम्पूर्ण मनहरूमा स्वागत। र त्रिवेणी साहित्य मञ्चले जति कुराहरू जन्माइराखेको छ यो अनुकरणीय छ, अभूतपूर्वक छ। तर जुन सम्मान दिइराखेको छ त्यस्ता सम्मानहरूलाई हामीले पक्कै पनि पन्छाउनु हुँदैन भन्ने मेरो मान्यता हो। र हामी सम्पूर्णले यो मञ्चलाई जसरी हिजो गल लगाएर खेलिरहेका थियौँ र त्यसरी नै गल लगाएर खेलिरह्यौँ भने मात्र हामी चुचुरामा पुग्न सक्छौँ। योभन्दा अलिकति अगाडि केही जमघटहरूमा भेला हुँदा अलि ठुलो समूह देखेको हुँ मैले र अहिले थोरै घट्दै जाँदाखेरि मलाई अलिकति खल्लोपना उत्पन्न भएको हो। चाहे जे भए पनि यी कुराहरू हामीले मनन गर्नुपर्छ र यति भन्दै आजका यस एउटा ऐतिहासिक कुरो पनि छ जहाँ उद्घोषण तालिम गर्नुभएका सम्पूर्ण टिमलाई यो त्रिवेणी मञ्चलाई एउटा मात्रै पखेटा थियो भने अर्को पनि पखेटा लगाएर सरसर्ती कुनै पनि बाधा अडचनहरूलाई छन् भने पनि ती बाधा अडचनहरूलाई हटाउँदै अगाडि बढोस् भन्दै म यहाँहरूलाई हार्दिक सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्न चाहन्छु।
आफ्नो स्वागत मन्तव्यको निमित्त आदरणीय दाजु